नमस्कार सबैलाई मेरो न्यानो अभिवादन। स्वागत छ तपाईहरूको आफ्नै च्यानल सामवे इन्टरटेनमेन्टमा। हिजो आज विश्व नै कोरोना भाइरसको महामारीको चपेटमा परेको छ। कोरोना भाइरसको सङ्क्रमणदेखि बाँच्नको लागि धेरै कोसिस गरिराखेका छौँ। कोरोना भाइरसलाई हामी गाली गरिराखेका छौँ। यसै समय कोरोना भाइरस चाहिँ कहाँ बसेर के सोच्दै होला, हामीलाई के भन्दै होला र हामी मान्छेहरूलाई के प्रश्न सोध्दै होला है। र यसै विषयमा तपाईँहरूमा आज एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ कोरोनाले सोध्दैछ। तपाईहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नु नभुल्नुहोला। कोरोनाले सोध्दैछ। मान्छे, ओ मान्छे, कसो रे? मैले महामारी फैलाएँ रे? मैले संसार विध्वंस गरेँ अरे? मैले तिम्रो संसार विनाश गरेँ रे? औ मान्छे, तिमीले आफ्नो अनुहार ऐनामा हेरेको छौ? तिमीले तिम्रै विनाशकारी स्वरूप कहिले देखेको छौ? तिमीले आफै गरेको विध्वंसहरूलाई कुनै मापदण्डले नापेको छौ? तिमीले कस्ता कस्ता सर्वनाशी अवतारहरू लिएका छौ? बेसरम मान्छे, आज लाखौँको ज्यान मैले खाएको ढोल किन पिट्छौ? नाजीको कन्सन्ट्रेसन क्याम्पको एकै पटकको हजारौँ हत्याको हिसाब बिर्स्यौ? अटम बमले हिरोसिमा र नागासाकीको टुक्रा टुक्रा परेको लाखौँ शरीरहरू भुल्यौ? तिमीले सिरियामा लाखौँ निमुखाहरूलाई टुरो बनाएको गन्ती हरायौ? सुन है ए मान्छे, तिमीले तिम्रो आडम्बरे सफलताको झन्डा गाड्ने बाजीमा तिम्रै आमाको शिर सगरमाथामा कुल्चिँदै फोहोर डङ्गुर बनाएको कुरा गरौँ म? गङ्गा जस्ती पवित्र धारालाई विषालु नदी बनाएको कथा सुनाऊ म? आफ्नो आमाको छातीमा करोडौँ चिराहरू बनाएर विकासको संज्ञा दिएको राज खोलौँ म? कति पनि सुनाऊ हौ तिमीलाई ए मान्छे, तिमी त आफ्नै सन्तानलाई गर्भमा तुफाएर पिक्कल बनाएर खाने मान्छे, आफ्नै चेलीलाई सहरको वेश्याखानामा व्यापार गर्ने मान्छे, परदेशी श्रीमानको पसिना खाएर अर्काको ओछ्यान रङ्गाउने मान्छे। ज्ञात होस् है ए मान्छे, आफ्नो पृथ्वीले अपुग भएर चन्द्रमालाई चिथोर्ने मान्छे, सिङ्गो संसारमा नअटाएर मङ्गलसम्म हाबी हुने मान्छे, अन्तरिक्ष यानमा चढेर सौरमण्डल देख्ने मान्छे, म जाबो कन कोरोनालाई खै कहाँ देख्न सक्यौ? औ मान्छे, विश्वमा नै परमाणु हतियारको धाक देखाउने मान्छे, विश्वकै तागतवर हुँ भन्ने मान्छे, निपुण सेनाहरूको त्रास देखाउने मान्छे, खोइ तिम्रो सिमानामा मलाई रोक्न सक्यौ? भो अति भो ए मान्छे, तिमी आफै मलाई बोकेर संसार डुलाउँछौ। मानवताको पर्व नगरी अझै मेरो नाउँमा व्यापारको पिङ खेल्छौ। मेरो नाउँलाई बदनाम गर्दै राजनीतिको रोटी सेक्छौ। मलाई तिमीले अझै महामारीको संज्ञा दिन्छौ। कहाँ कहाँ खोज्छौ मलाई? कस कसलाई सोध्छौ मेरो जन्म र अन्तको रहस्यहरू? अवेर नगर ए मान्छे, मेरो इतिहास र अन्तहरू गीताको श्लोकहरूमा पाउनेछौ, कुरानको पन्नाहरूमा भेट्नेछौ, बाइबलको हरफहरूमा जान्नेछौ, बुद्धको वचनहरूमा सुन्नेछौ। अन्त ए मान्छे, म पनि तिमीले जन्माएको एउटा तिम्रै अवतार भनी तिमी ठान्नेछौ। धन्यवाद।